हेलो साथीहरू नमस्कार। यो सानो हाम्रो मिनी MP3 हो। यो MP3 को चाहिँ हाम्रो यो चार्जिङ पोर्ट चाहिँ खराब भएको छ। हामी यो चार्जिङ पोर्ट हालेर हजुरहरूलाई देखाउने छौँ। यो चार्जिङ पोर्ट कसरी चेन्ज गर्न सकिन्छ र यो कहाँबाट खुल्छ र यसलाई कसरी चेन्ज गर्ने भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र भिडियोमा हजुरहरू नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई थिच्नुहोला। यदि भिडियो हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र अब म यसलाई खोल्नतिर लाग्छु। यसलाई खोल्नको लागि हामीले यो पछाडिपट्टि चाहिँ हाम्रो यस्तो यो रबरको रिङ लगाएको हुन्छ। यो रिङलाई हामीले खोल्नुपर्ने हुन्छ। यो रिङलाई हामीले खोलेपछि यसको चाहिँ तलपट्टिबाट यसमा स्क्रुहरू लागेको हुन्छ र यो रिङलाई हामीले यसरी यो रबरको रिङ लगाएको हुन्छ। यो रबरको रिङलाई बिस्तारै यसरी चाहिँ यो निकाल्ने। ल हेर्नुहोस्, यो चाहिँ हामीले रबरको रिङ निकाल्यौँ र यो तलपट्टि यस्ता तीनटा स्क्रु लगाएको हुन्छ। यो तीनवटा स्क्रुलाई हामीले यसरी खोल्नेछौँ। यसरी खोलिसकेपछि यसपछि हामीले यसलाई माथि उठाउने र यसको ब्याक कभर चाहिँ खुल्यो। र यसपछि चाहिँ हामीले यसको जुन यो पिसिबी प्लेट छ, यो प्लेटलाई यसरी माथि उठाएमा यो चाहिँ हाम्रो पिसिबी प्लेट पनि बाहिर निस्क्यो। र हेर्नुहोस्, यो जुन हाम्रो यो चार्जिङ गर्ने कनेक्टर छ, यो टुटेर चाहिँ यो यसरी खसेको छ। यो चाहिँ हाम्रो यहाँबाट चाहिँ यो प्रिन्टै सहित चाहिँ निस्केको छ। र अब चाहिँ हामी यसमा यो अर्को चार्जिङ कनेक्टर चाहिँ यो लगाएर हेर्नेछौँ। यो चार्जिङ कनेक्टर लागेपछि हामी यसमा लगाउनेछौँ, नभए चाहिँ हामी यसमा डाटा केबलको कनेक्सन जोडेर हामी यसलाई चार्जिङ गर्नको लागि बनाउनेछौँ। र हेर्नुहोस्, अब म यसमा चार्जिङ कनेक्टर लगाउनेछु। र हामीले यो चाहिँ यो डाटा केबल चाहिँ हामीले हाल्यो भनेपछि यसको यो तलतिरको जुन हाम्रो यो प्रिन्ट छ, यसमा यो पिसिबीमा भएको यो जुन प्रिन्ट छ, यो प्रिन्ट चाहिँ हाम्रो उख्रिसकेको छ। म हजुरलाई राम्ररी देखाउने प्रयास गर्दैछु। यहाँनिर हामीले यसमा अर्को डाटा केबल अर्को चाहिँ हामीले यो चार्जिङ कनेक्टर लगायो भने यो चाहिँ हाम्रो बाहिरबाट चाहिँ हामीले जुन डाटा केबल छ, डाटा केबललाई चार्जिङ गर्नको लागि यसमा लगाउँदा यो चाहिँ फेरि यहाँबाट नै उख्रिने टुट्ने डर हुन्छ। त्यसैले गर्दाखेरि हामी यसमा डाटा केबलको कनेक्सन गरेर हामी यसमा डाटा केबल वायरलाई लगाउने छौँ। र हेर्नुहोस्, अब म यसमा डाटा केबल वायरको कटिङ गरेर यसमा कनेक्सन गर्नेछु। र म हजुरहरूलाई अब यस डाटा केबलको कनेक्सन गरेर देखाउँछु। र अब म चाहिँ यो डाटा केबलको कनेक्सन गरेर म हजुरहरूलाई देखाउने छु। यो डाटा केबल चाहिँ मैले निकालेँ र अब चाहिँ हामी जो युएसबीतिरको पोर्ट छ चाहिँ यो युएसबीतिरको पोर्टलाई चाहिँ हामी काट्दैनौँ। र यो हाम्रो जुन डाटा केबल जुन हाम्रो यो ज्याकमा लाग्ने जुन हाम्रो पोर्ट छ, ज्याक छ, यसलाई चाहिँ हामीले काट्नेछौँ। र यहाँबाट जुन निस्किन्छ तारहरू, यो वायरहरूलाई चाहिँ हामीले यसमा कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, मैले यो यसरी चाहिँ डाटा केबलको अगाडिको ज्याकलाई काटेँ र यसपछि चाहिँ मैले यसलाई यहाँबाट छिल्नेछु। र यसमा यो दुईटा वायरहरू हुन्छ, एउटा प्लस एउटा माइनस। यो दुईटा प्लस माइनस वायरलाई चाहिँ हामीले यसको जुन हाम्रो प्लस माइनस जुन हाम्रो 5 भोल्ट चाहिँ डिसी यसमा गएको जुन लाइन हुन्छ, त्यसमा चाहिँ हामीले यसको कनेक्सन गर्नेछौँ। र अब म यसको कनेक्सन गरेर देखाउने छु हजुरहरूलाई। र अब म यसमा सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछु। पहिला हामीले यसलाई पेस्ट लगायौँ यसमा वायरमा र यसपछि चाहिँ हामी यसमा सोल्डरिङ वायरले सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, र हाम्रो जुन यो प्लस पोइन्ट हुन्छ, यो प्लस पोइन्टको चाहिँ हामी पहिला कनेक्सन गर्नेछौँ र त्यसपछि हामी यो माइनस पोइन्टको कनेक्सन गर्नेछौँ। यो जुन हाम्रो यतापट्टिको जुन यो लास्ट पिन छ, यो लास्ट पिन चाहिँ हाम्रो प्लस पोइन्ट हो। यो प्लस पोइन्ट चाहिँ हाम्रो यता यसमा गएको छ। यो चाहिँ हाम्रो यहाँनिरको हाम्रो यो कोइल जुन हाम्रो जिरो लेखेको छ, यो पनि हल्लिएको छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ यो जुन यसमा लागेको जुन कोइल छ, यो कोइल पनि हल्लिरहेको छ। यो कोइललाई चाहिँ पहिला म कनेक्सन गर्नेछु। यसको मैले सोल्डरिङ गर्दैछु र यो अर्कोपट्टिबाट पनि यसको लेगलाई सोल्डरिङ गर्दैछु म। ल हेर्नुहोस्, यसको दुवैपट्टिको लेगलाई मैले सोल्डरिङ गरेँ र अब मैले यसको जुन यो प्लस पोइन्टको वायर छ, यो प्लस पोइन्टको वायरलाई चाहिँ मैले यसैको यो यतापट्टिको कनेक्सनमा चाहिँ कनेक्सन गर्दैछु। ल हेर्नुहोस्, यसको चाहिँ मैले कनेक्सन गरेँ र यसपछि चाहिँ मैले यो ब्ल्याक वायरलाई चाहिँ हल्का काटेर छोटो बनाउँदैछु र यसपछि यसको चाहिँ हामी कनेक्सन गर्नेछौँ। र यसलाई मैले सोल्डरिङ गर्दैछु र यसलाई सोल्डरिङ गरेँ र यो ग्राउन्ड कनेक्सन हो, यो माइनस कनेक्सनलाई चाहिँ हामीले यहाँनिर चाहिँ कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, यसको कनेक्सन हामीले गऱ्यौँ र अब म हजुरहरूलाई एकपल्ट यसलाई चार्जमा हालेर देखाउँछु, यो चाहिँ हाम्रो चार्ज भइरहेको छ वा छैन भनेर। ल हेर्नुहोस्, यसलाई चार्जमा हाले हाम्रो यो इन्डिकेटर चाहिँ हाम्रो ग्लो भइसक्यो र म हजुरहरूलाई यो नजिकबाट देखाउने प्रयास गर्दैछु। यो हाम्रो जुन रेड इन्डिकेटर छ यो चाहिँ ग्लो भइसक्यो र यो चार्ज भइरहेको छ। मैले यसको डाटा केबलको कनेक्सनलाई झिक्दैछु र यो अहिले बन्द भइसक्यो र फेरि मैले यसमा डाटा केबलको कनेक्सनलाई हाल्दैछु र हेर्नुहोस्, यो इन्डिकेटर ग्लो भइरहेको छ र यो चार्जिङ चाहिँ भइरहेको छ। र अब चाहिँ म यसलाई फिटिङ गर्नेछु। ल हेर्नुहोस्, अब मैले यो चाहिँ पिसिबी छ, यो पिसिबीलाई चाहिँ फिटिङ गर्नेछु र हामीले यसको वायरलाई हामीले भित्र हालिसकेका छौँ र यसको वायरलाई चाहिँ हामीले यसरी यस्तो गाँठो बनाएर यहाँभित्र अड्काएका छौँ र यसरी चाहिँ हामीले यसको गाँठो बनाएर अड्कायो भने यो बाहिरबाट तानेपछि यो बाहिर निस्किने चान्स कम हुन्छ र यो हाम्रो कनेक्सन गरेको वायरहरू टुट्दैन। त्यसैले गर्दाखेरि हामीले यसलाई गाँठो पारेर भित्र अड्काएका छौँ र अब हामी यसरी राखेर यसलाई फिटिङ गर्नेछौँ। र यसपछि चाहिँ हामी यसको जुन यो हाम्रो यो स्विचहरू छन्, यो स्विच कीहरू छन्, यो कीको यस्तो बटनहरू हेरेर हामीले चाहिँ यसलाई चाहिँ यसै गरी यहाँ हामीले फिट गर्नुपर्ने हुन्छ। र यो हाम्रो स्विचको पनि प्वाल मिलाएर हामीले यसलाई यसरी राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई हामीले राख्यौँ र अब हामी यसमा स्क्रु कस्नेछौँ। अब यो हाम्रो बार बार यो कनेक्टर टुट्न झन्झटबाट चाहिँ हामीले यसलाई दूर गरेका छौँ र यो हाम्रो यसरी चार्जिङ कनेक्टर लगाएर यो चार्जिङको जुन हाम्रो डाटा केबल छ, यो डाटा केबल नै हामीले भित्रबाट कनेक्सन गरिदियौँ। र अब हामीले यसको यो बाहिरबाट यो हाम्रो रबरको यो रिङलाई चाहिँ बिस्तारै यसरी बसाइदिन्छौँ। ल हेर्नुहोस्, यो चाहिँ बसिसक्यो। र यसपछि अब म हजुरहरूलाई यसलाई चार्ज गरेर देखाउँछु। यहाँनिर यो हेर्नुहोस्, यो रातो चाहिँ इन्डिकेटर बलिरहेको छ। यसलाई मैले अहिले निकालेँ, बन्द भयो। र अब यो रातो इन्डिकेटर चाहिँ यो ग्लो भइरहेको छ, यहाँनिर यो चार्जिङ भइरहेको छ र यो चाहिँ हाम्रो बनिसक्यो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।